काठमाडौँको धरहरा के काठमाडौँ महानगरपालिकाले बनायो र सङ्घीय सरकारले धरहरा बनायो, उसले पैसा ट्याक्स लिएर खाइराखेको छ। सङ्घीय सरकारले पुल बनाउँछ, त्यसमा चाहिँ यसो बत्ती बेड दिएर अनि चम्काएर विकास गर्यो भन्छ। अहिले पनि तपाईँहरू हेर्नुहोस् ल, तपाईँ आजका दिनमा यहाँ हाम्रो योजना शाखामा जानुहोस्, बाँसगढी नगरपालिकाको पुँजीगत खर्च कति भएको छ, काठमाडौँ महानगरपालिकाको पुँजीगत खर्च कति भएको छ, धनगढी महानगरपालिकाको पुँजीगत कति खर्च भएको छ, तपाईँले हेर्नुहोस्, भोलि न्युज निकाल्नुहोस्, त्यसमा हामीले उत्कृष्टता हासिल गरेनौँ भने त्यति बेला कुरा गर्नु होला। देख्नु भएको छ र यस्तो छैन नि त। अब त्यो फारम भर्दाखेरि नै के छ भन्नुहुन्छ भने फारम भर्दा भन्दा पनि नेपालको संविधानमै व्यवस्था के छ भने कुनै पनि मान्छे एक पटकका निम्ति लाल जग्गा धनी पूर्जा प्राप्त गरेको व्यक्ति हुनुपर्छ। आम्दानीको स्रोत भनेको ती जनताको सामान्य सिफारिसहरूदेखि लिएर अरू राजस्वका सामान्य जे करहरू छन् त्योभन्दा अरू केही पनि छैन।
दर्शकवृन्द नमस्कार। जनप्रतिनिधिसँग हाम्रो संवादमा आज हामी चाहिँ बाँसगढी नगरपालिकाको खड्गबहादुर खड्काज्यूको कार्यकक्षमा छौँ। आज हामी बाँसगढी नगरपालिकाभित्र रहेका विभिन्न समसामयिक कुराहरू, उहाँको कार्यकालमा भएका विकासका योजनाहरू र बाँसगढी नगरपालिकाभित्र विशेष गरेर यति बेला चाहिँ बत्तीको समस्या छ, यो लाइन विद्युत यो कटौतीको समस्या छ, यस विषयमा चाहिँ मेयर साहबले के पहल गर्नुभएको छ यस्ता कुरा र विशेष गरेर अहिले चाहिँ सुकुम्बासी भूमिको वितरणको कुराहरू पनि छ। यो विषयमा चाहिँ केन्द्रित भएर आजको चाहिँ बहसलाई समेट्ने कोसिस गर्नेछु। सर्वप्रथम म मेयर साहबलाई स्वागत गर्न चाहन्छु। मेयर साहब स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? मेयर साहब झन्डै निर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ। यो 3 वर्ष पुरा भइसकेपछि तपाईँ निर्वाचित हुनुभन्दा पहिलेको अवस्था हेर्दाखेरि, तुलना गर्दाखेरि यहाँको जनताको अवस्थाको जीवन स्तरको अवस्था हेर्दाखेरि के फरक पाउनुहुन्छ, कति सुधार भएको लाग्छ हजुरलाई?
अब हामीले सुधार गर्ने प्रयास गरिरहेकै छौँ, सुधारमा लागिरहेकै छौँ। अब हामीले भन्नुभन्दा पनि तपाईँले गाउँमा, टोलमा, बस्तीहरूमा गएर हामीले गरेका कामहरू, हामी आउनुभन्दा पहिलाको अवस्थाको बारेमा जनतासँग प्रत्यक्ष बुझेर तपाईँहरूको टेलिभिजन मार्फत प्रचारण गर्नुभयो भने राम्रो होला। हामीले भन्दाखेरि बढचाइ चढाइ गरेर भन्यो भन्ने होला। त्यस कारणले प्रत्यक्ष गाउँमा, बस्तीमा गएर हेर्नुहोस् कति भएको छ भन्ने कुरा त्यहाँ देखिहाल्नुहुन्छ।
यति बेला तपाईँहरूले चाहिँ जुन कार्यकारी प्रमुख हुनुहुन्छ, तपाईँ चाहिँ यो नगरको जुन चाहिँ यहाँभित्रका थुप्रै समस्याहरू चाहिँ तपाईँहरूले आफै कार्यपालिका, व्यवस्थापिका र तपाईँहरूको चाहिँ न्यायपालिकाबाट जुन आफू चाहिँ पोलिसी निर्माण गरेर यहाँको जनताको समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ, तपाईँको कार्यकाल भइसकेपछि त्यस्ता जुन चाहिँ जनताको लागि चाहिँ हित हुने कार्यहरू के के भए, त्यसको प्रभाव चाहिँ जनतामा के देख्नुभयो?
अब हामीले जनताका बिचमा निर्वाचित हुँदाखेरि लिखित र मौखिक प्रतिबद्धता जाहेर गरेर निर्वाचनमा होमिएका थियौँ। ती लिखित र मौखिक प्रतिबद्धताहरूलाई हामीले राम्रोसँग सम्झेका छौँ र त्यसलाई अब हामीले सबै गरेका प्रतिबद्धता एकैचोटि पुरा गर्न सकिँदैन, त्यसलाई हामीले क्रमिक रूपले पुरा गर्न खोजिरहेका छौँ, लागि पनि रहेका छौँ। त्यसमा हामीले भौतिक पूर्वाधारलाई एउटा सेक्टर मानेका छौँ, कृषि र पशुपन्छीलाई अर्को क्लस्टरमा मानेर गरिरहेछौँ, स्वास्थ्य र शिक्षालाई हामीले एउटा क्लस्टरमा राखेर काम गरिरहेछौँ। त्यसै गरेर हामीले धार्मिक र पर्यटनको क्षेत्रलाई एउटासँग जोडेर गरिरहेछौँ। भनेपछि हामीले चाहिँ सामाजिक सांस्कृतिक रूपमा चाहिँ अर्को एउटा क्लस्टरलाई मानेर विकास निर्माणको सन्दर्भमा हामी सबै विषयहरूलाई जोडेर समग्र बाँसगढीको विकास र समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने प्लानका साथ हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब हामीसँग जे खालको साधन स्रोत छ त्यसले पनि हामीले सोचेका सबै कुराहरू पुरा हुन सक्दैनन्। फेरि पनि ती साधन स्रोत, थोरै साधन स्रोतबाट पनि धेरै काम गर्नका निम्ति हामी निरन्तर रूपमा लागिरहेका छौँ, प्रयत्न गरेका छौँ, प्रयास गरिरहेका छौँ। हामी प्रदेश सरकारसँग अनुरोध गरिरहेका छौँ, सङ्घीय सरकारसँग हाम्रा योजनाहरू लिएर गइरहेका छौँ र त्यसलाई हामीले प्राथमिकतीकरण पनि तोकेर पेस गरेका छौँ। त्यसो भएको हुनाले हामीले हिजोभन्दा आज पक्कै पनि धेरै काम भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यति बेला अर्को कुरा चाहिँ जनताको यति बेला ठुलो प्रश्न तपाईँहरूप्रति खडा हुन्छ होला, तपाईँहरू भेटवार्ता पनि भन्नुहुन्छ होला, तपाईँलाई प्रत्यक्ष रूपमा पनि भन्नुहुन्छ होला, यो विद्युत चाहिँ यस्तो अवस्था छ जुन गर्मीले गर्दाखेरि सडकमा बालबालिका विद्यालयमा चाहिँ सबैलाई समस्या परिरहेको छ। यसको चाहिँ तपाईँहरू कार्यक्षेत्रभित्र त्यति विद्युतको चाहिँ नपर्ला, तर पनि तपाईँहरूले चाहिँ खबरदारी गर्ने, त्यहाँको चाहिँ नियमन गर्नुपर्ने होला। यसको अवस्था तपाईँको वैकल्पिक उपाय के छ सर?
अब यो विषय भनेको तपाईँले आफैले नै प्रश्न सोधेर आफै उत्तर दिइसक्नु भएको छ। विद्युत हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, तैपनि नपरे पनि हामीले चाहिँ विद्युतलाई सपोर्ट गर्ने कुरा, सहयोग गर्ने कुरा, विद्युतका यहाँको एक युनिटदेखि जिल्लामा माथि केन्द्रसम्म यो विद्युतमा देखिएका समस्याहरूलाई समाधान गर्नका निरन्तर रूपमा हामी अनुरोध गरिरहेछौँ, आग्रह गरिरहेछौँ। चाहे जहाँ विद्युत पुगेको छैन त्यहाँसम्म विद्युत पुर्याउनु हाम्रो तर्फबाट पनि केही लगानी गर्नुपर्ने हामी गरिरहेका छौँ र विद्युत कार्यालय पनि यो ठाउँमा यो खालको समस्या छ, यसलाई समाधान गर्नुहोस् भनेका छौँ। र तपाईँहरू जस्तो पत्रकार साथीहरूले, सञ्चार माध्यमका साथीहरूले यो कुरालाई जनताको बिचमा बुझाउनुपर्छ भन्ने छ। हाम्रो अधिकार के हो, जस्तै स्थानीय सरकारको अधिकार के हो भन्ने कुरा जनताले नबुझेको कारणले सबै कुरा स्थानीय सरकारसँग जनता ठोक्किने गरेको देखिन्छ। अब यहाँ सामुदायिक वनहरू हुनुहुन्छ, अरू विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। बाँसगढीको विद्युतीकरणको कुरा गर्ने हो झन्डै टोटल विद्युत करणको 25 देखि 30% जनताको लगानी छ यसमा। त्यस कारण यत्रो धेरै लगानी गर्दाखेरि पनि जनताले लगानी गरेका हुन्, यसमा हामीले विद्युत महसुल छुट दिनु पर्यो त विद्युत कार्यालयले भन्दैन। तपाईँले 7 दिन मात्रै विद्युत महसुल नबुझाउँदाखेरि जरिवाना सुरु गर्छ। त्यस कारणले आम जनताको चाहिँ चासो, चिन्ता र त्यसको टार्गेट अथवा त्योसँग माग राख्ने कुरा चाहिँ विद्युत अफिसलाई हो, विद्युत कार्यालयलाई हो। त्यस कारण विद्युतले पैसा त उठाउन गइराखेको छ नि त प्रत्येक महिना, प्रत्येक महिना पैसा उठाउनु त्यो जान्छ। अनि त्यसपछि उसले चाहिँ पैसा दिएन भने, एक हप्ताभित्र पैसा दिएन भने त्यसको चाहिँ जरिवाना हान्छ भनेपछि त विद्युत कार्यालयलाई नै यसको बारेमा बढी भन्नुपर्ने हो। तर पनि जनताले हामीलाई भन्नुभएको छ, किन भन्नुभयो भनेर हामीले दुःख पनि मानेका छैनौँ। जनताको आँगनको सरकारमा हामी नेतृत्व गरिरहेका छौँ। त्यस कारणले जनताले हामीसँग प्रत्यक्ष आफ्ना समस्याहरू सहजै राख्न सक्ने यो व्यवस्थाको एउटा प्रमुख के अरे काम पनि हो अथवा प्रमुख त्यसको एउटा सबल पक्ष पनि हो यो। त्यसो भएको हुनाले यो सबल पक्ष जनताले हामीसँग राख्दाखेरि हामी सम्बन्धित निकायसम्म पुर्याउने काम हामी गरेका छौँ। त्यो जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ। अब हामीले पनि त भोगिरहेका छौँ त, विद्युत नआउँदाखेरि त हामीले चाहिँ छुट्टै केही त्यो अन्तबाट ल्याएर विद्युत उपयोग गरेका त छैनौँ। स्वयं हामी पनि विद्युत कटौती हुँदाखेरि त्यसको मारमा हामी पनि परेका छौँ। त्यस कारण हामी पनि त्यो विषयमा चिन्तित छौँ र यसमा चासो लिइरहेका छौँ।
अर्को कुरा चाहिँ यहाँको चाहिँ हामीले हेर्दाखेरि यो तपाईँको नगरभित्रै नै दुईटा त्रिभुवन विश्वविद्यालयका सम्बन्धन क्याम्पसहरू छन् र अन्य सामुदायिक संस्थागत विद्यालयहरू थुप्रै छन् सर। तर चाहिँ यहाँको विद्यार्थीहरू चाहिँ यहाँ गुणस्तरीय शिक्षा भएन, नेपालगञ्ज काठमाडौँतिर गइरहेको हुन्छ। अब हामीले त्यो विद्यार्थीहरू बाहिर पठाउँदाखेरि हाम्रो विद्यालयहरू खाली हुँदै गइरहेका छन्, समस्या छ नि सर, यसको चाहिँ के छ पहल तपाईँहरूको?
अब तपाईँहरूले भनेको कुरा ठिकै हो। माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारको मातहतमा छ। त्योभन्दा माथिको उच्च शिक्षाको सन्दर्भमा हामीसँग त्यसको पनि फेरि सरोकार छैन होइन। तपाईँले आफै भन्नुभयो त्रिभुवन विश्वविद्यालयका सम्बन्धन प्राप्त संस्थाहरू छन्, यो दुई दुईवटा। अब यसलाई हामीले अब मान्छे कस्तो इगो जस्तो छ कि यो, यसलाई चाहिँ हामीले कमसेकम दुईवटा होइन एउटा बनाउने, एउटालाई प्राविधिक विद्यालयको धारको रूपमा चाहिँ अगाडि बढाउने भनेर हामी लुम्बिनी प्राविधिक विश्वविद्यालयसँग पनि यसको छलफल चलाइराखेका छौँ। हामीले मुख्यमन्त्रीसँग पनि यो विषयमा जानकारी गराइराखेका छौँ। फेरि तर कस्तो छ भन्नुहुन्छ भने यो यतातिर नेतृत्व गरेर बनाएका साथीहरूले यो हुनैपर्छ भन्ने छ, पश्चिमतिर नेतृत्व गराएका साथीहरूले फेरि त्यहाँ हुनैपर्छ भन्ने छ। त्यस कारण यो द्वन्द्व छ। अब यसलाई हामीले समाधान गर्न नसक्नु यो हाम्रो कमजोरी होला, तर पनि त्यो सम्बन्धित सरोकारवाला पक्षहरूले यो कुरा चाहिँ बुझेर स्थानीय सरकारलाई सपोर्ट र सहयोग गर्यो भने हामी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हो। तर अब शिक्षाको क्षेत्रमा स्वाभाविक रूपमा ठुलो लगानी गर्नुपर्छ। अब त्यहाँ 5 जना विद्यार्थी भयो भने एकजना पढाउने टिचर ल्याउनु नै पर्यो क्याम्पसमा। त्यस कारणले अब अलिक गाह्रो कुरा छ। फेरि पनि गाह्रो छ भनेर हामी पछि हट्नु हुँदैन। हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामीले गरिराखेकै छौँ। विद्यार्थीहरूका सन्दर्भमा पनि हामीले पढ्दै कमाउँदै विद्यार्थीहरूलाई त्यहाँ छात्रवृत्ति होस् भनेर चाहिँ केही पैसा पनि दिने गरेका छौँ। त्यो गर्दाखेरि दुईवटा कुरा बेनिफिट हुन्छ भन्ने हामीलाई लागेको छ। एकातिर पढ्दै कमाउँदै भनेर विद्यार्थीहरूको क्षमता विकास भइरहेछ, अर्को पढ्नका निम्ति आवश्यक पर्ने रकम नगरपालिकाले दिइराखेको छ। र हाम्रो कुरा के छ भने कुनै पनि मान्छे मैले पढ्न पैसा नभएका कारणले मैले पढ्न पाएन भनेर भन्ने वातावरण नहोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसको निम्ति यो दुईवटा क्याम्पससम्ममा कोही मान्छे त्यस्तो मसँग पैसा छैन, म आर्थिक रूपले विपन्न छु, गरिब छु, मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न भन्यो भने त्यसको लागि नगरपालिकाले आफ्नो अभिभावकत्व लिएर उहाँहरूलाई पढाउने जिम्मा पनि नगरपालिकाले लिन्छ भन्ने कुरा तपाईँहरू मार्फत म जानकारी गराउँछु।
यति बेला बाँसगढी नगरपालिकामा जुन चाहिँ धेरै सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बस्तीहरू छन्, चाहिँ हरेक वडामा चाहिँ आफ्नो तरिकाले चाहिँ बस्ती व्यवस्थापन गर्ने कुरा भइरहेको छ, त्यसको चाहिँ नियमन, त्यसको सहजीकरण चाहिँ के कसो गरी त्यसको पहल गरिरहनु भएको छ?
अब सहजीकरण भन्दा पनि हामीले हाम्रो जिम्मेवारीमा आएको काम पुरा गर्ने तर्खरमा छौँ।
अब हामी स्थानीय सरकारलाई दुईवटा तिनवटा कामहरू चाहिँ हाम्रोमा छ। जस्तै हामीले पहिला चाहिँ उहाँहरूको निस्सा भर्यौँ, उहाँ भूमिहीन हो कि भूमिहीन दलित हो कि भूमिहीन सुकुम्बासी हो कि भनेर चाहिँ हामीले उहाँहरूलाई निस्सा भर्नका निम्ति प्रेरित गऱ्यौँ। र निस्सा भर्दै जाँदाखेरि अहिले 77 सालमा सुरु भएको निस्सा अहिले हामीले 81को मङ्सिरसम्ममा यो कामलाई चाहिँ सम्पन्न गऱ्यौँ, जसलाई हामीले केन्द्रीय भूमि आयोगको वेबसाइटमा समेत राखेर त्यसलाई प्रमाणित गराउने काम गरेका छौँ। भने अब ती अव्यवस्थित सुकुम्बासीहरू, अब दलितहरू र भूमि यो चाहिँ अव्यवस्थितहरूको बसोबासको निम्ति हामीले व्यवस्थापन गर्नुपर्छ र हामीलाई प्राप्त भएको अधिकार भनेको जग्गा नापजाँचको प्रक्रिया हो। त्यस कारणले यो जग्गा नापजाँचको प्रक्रियामा हामी सहभागी जनाउनुपर्छ र सहभागिता मात्र होइन, त्यो काम सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीलाई भूमि समस्या समाधान आयोग बर्दियाले जम्मा 3 जना मात्रै हामीलाई कर्मचारी पठाएको थियो, एउटा सर्वेक्षक, 2 जना अमिन। तर हामीले अहिले 18 जना कर्मचारीहरूलाई नयाँ नियुक्ति गरेर उहाँहरूलाई यो भूमि सम्बन्धी समस्याका निम्ति समाधान गर्नका निम्ति उहाँहरूलाई हामीले के गरिरहेका छौँ त भन्दाखेरि इनिसिएसन लिएर हामीले काम गरिरहेका छौँ। त्यस कारणले अहिले 2 नम्बर वार्डमा, त्यसो गएर 4 नम्बर वार्डमा, त्यसो गएर 8 नम्बर वार्डमा र 9 नम्बर वार्डमा अलिक बढी यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भएको वार्ड हो। त्यसो भएको हुनाले हामीले त्यो वार्डको नापजाँचको प्रक्रिया सम्पन्न गऱ्यौँ। अब हामीले
कति कति यो पनि पाउनुहुन्छ होला, कतै वन नापियो, कतै मध्यावधि क्षेत्र यताउता यस्ता कुराहरू पनि आइरहेका छन्। के सब मेयर साहबले हेर्नुभएको होला?
यस्तो चाहिँ अब यो के छ भन्नुहुन्छ भने जल जमिन जङ्गल भनेको चाहिँ यो सरकारको हो कि तपाईँ हामी जनता हो नि त, नेपाल राष्ट्रका। जब जनतै छैन भने देश बन्दैन नि त, हुन्छ त? वन मात्रै भएकोलाई कहीँ देश देख्नु भएको छ र? यस्तो छैन नि त। हो, अब त्यो फारम भर्दाखेरि नै के छ भन्नुहुन्छ भने फारम भर्दा भन्दा पनि नेपालको संविधानमै व्यवस्था के छ भने कुनै पनि मान्छे एकपटकका निम्ति लाल जग्गा धनी पूर्जा प्राप्त गरेको व्यक्ति हुनुपर्छ। अब बसोबास नभइकन कोही मान्छे पनि त्यस्तो खालको सुकुम्बासी भूमिहीन
पुस्ते भन्ने हुन्छ, तीन पुस्ते, त्यस्तो के छ?
त्यस्तो अब त्यो त कानुनमा भएकै विषय हो। उहाँहरूले 3 पुस्तेको रूपमा नआउँदाखेरि त त्यही त उहाँहरू सुकुम्बासीको रूपमा हुनुभयो, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुनुभयो। अब उहाँहरूलाई राज्यले काहीँ न काहीँ त व्यवस्था गर्नु पऱ्यो नि त। अब उहाँहरू बसिरहेकै ठाउँमा चाहिँ हो भने त्यही ठाउँमा व्यवस्थापन गर्नु पऱ्यो। अब त्यहाँ जङ्गल छैन, वन छैन, अब नक्सा मात्रै वन भएर त भएन नि त। अब त्यस कारण अब त्यस्तो ठाउँलाई चाहिँ आबादीको रूपमा चाहिँ जोतकुमत गरेर उहाँ 10-20 वर्षको होइन, एउटा पुस्ता बितिसक्यो। त्यस कारण एउटा पुस्ता बित्दाखेरि पनि अहिले त्यो ठाउँमा जग्गा जमिन नदिएर जमिनको मालिक बनाउने कुरामा रोक लगाइयो भने त्योभन्दा ठुलो अन्यायहरू केही पनि हुँदैन। त्यस कारण हामीले के नियमले के भनेको छ भने 2065 सालमा भन्दा अगाडि भनेको 2010 वर्ष भनेको छ, 2076 सालभन्दा 10 वर्ष पुग्देको कुनै मान्छे छ भने त्यति बेला हामीले फारम भरेको भने त अहिले त 10-15 वर्ष भइसक्यो।
कतिपयको छुटेको पनि अवस्था भेटिएको छ सर, त्यसलाई के गर्नुपर्ने होला?
अब त्यस्तो अब हामीले पहिलो चरणमा हामीले ती सबै चाहे वन क्षेत्रमा बसेका हुन्, चाहे ऐलानीमा बस्नुभएको होस्, चाहे जहाँसुकै बसे पनि उहाँहरू नेपाल सरकारकै जमिनमा बस्नुभएको छ भने त्यो उहाँहरूलाई दिनुपर्छ भन्ने पहिलो हाम्रो मान्यता छ। त्यसो भएको हुनाले अब काहीँ कसैले जोतबोक गर्नु भएको छैन भनेपछि उहाँहरूलाई काहीँ न काहीँ अब यही पालिकाको यही वार्ड जुन वार्डको त्यही वार्डमा व्यवस्थापन गर्ने, त्यो वार्डमा भएन भने पालिकामा व्यवस्थापन गर्ने, त्यो पालिकामा भएन भने चाहिँ जिल्लाभरिमा काहीँ न काहीँ व्यवस्थापन गर्ने, जिल्लाले पनि गर्नु सकेन भने त्यसलाई प्रदेशले व्यवस्थापन गर्ने भन्ने नीति नियमै छ। त्यस कारणले सो नीति नियमभित्र रहेर उहाँहरूलाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिलाउने कुरामा हामी लाग्नुपर्छ, हामी लागिरहेका छौँ भन्ने कुरा पनि तपाईँहरू मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु।
अब चाहिँ तपाईँले चाहिँ यत्रो 3 वर्षभित्रका चाहिँ जुन देखिरहनु भएको छ जनताको प्रत्यक्ष रूपमा चाहिँ तपाईँ राजनीतिकर्मी पहिले पनि देख्नुभएको थियो। अब निर्वाचित भइसकेपछि यहाँको जनताको अवस्था जुन चाहिँ दलित थारू समुदायका जनजातीय आदिवासी समुदायको जीवन स्तरको लागि आर्थिक आयसँग जोडिने खालका त्यस्ता कार्यक्रमहरू ल्याएर उहाँहरूको जीवन स्तरको लागि वृद्धि गर्नको लागि रूपान्तरण गर्नको लागि त्यस्तो योजना ल्याउनु भएको छ सरले?
अब योजना त धेरै ल्याइया छ, मान्छेहरू सहभागी पनि हुनुहुन्छ, तालिम पनि लिनुहुन्छ। त्यसपछि तालिम लिएको 5-7 दिनपछि उहाँहरूलाई खोज्न गयो भने भेटिनुहुन्न क्या। अब अहिले हाम्रो देशमा कस्तो कल्चर छ भन्नुहुन्छ भने तपाईँ तालिम भनेपछि भत्ता पाइन्छ भन्ने छ। अरू देशमा चाहिँ तपाईँले आफ्नो खर्च तिरेर तालिम लिनु पर्यो, सिक्नु पर्यो। तर हाम्रो देशमा के हो भने सरकारले ल यति पैसा लैजाऊ तालिम सिक भनेपछि त मान्छेले त्यो पैसाको लोभमा आउँछ, त्यो पैसा भएपछि सकिन्छ अनि अन्त फेरि खोज्छ त्यसले।
अन्त कहीँ तालिम दिन्छन् कि भन्छ, फेरि त्यहाँ पनि अलिअलि पैसा आउँछ कि भन्ने दिनभरि आएर कुरा सुनेर कुरा चुटेर त पैसा पाइन्छ, ढ्याडी पाइन्छ, मजदुरी पाइन्छ भने त किन अर्काले बाटो खन्छ र, किन बाटो बनाउने पैसा बगाउँछ र, बगाउँदैन नि त। हो, त्यसो भएको हुनाले हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ र लिन्छौँ पनि। त्यस कारण अहिले पनि जो जहाँ बस्नुभएको छ उहाँहरूको सोही ठाउँमा नापजाँच हुनुपर्छ भन्ने छ। अब भोलि वन क्षेत्र होला अथवा अरू केही होला, अब त्यस बेला उहाँलाई नदिने खालको कुरा होला, तर त्यो कुरालाई अब वन घना जङ्गल छ, अहिले भर्खरै फाड्नुभयो भने त्यसलाई चाहिँ हामीले सोच्नुपर्छ। तर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले एकपटकका निम्ति उहाँहरूले लामो समयदेखि जोतेको भोगेको जग्गाको मालिक आफै बन्छु भन्दाखेरि पनि कहीँ कतैबाट रोक लाउनु हुँदैन, छेक्नु हुँदैन। उहाँहरूलाई स्वतस्फूर्त रूपमा त्यो जग्गाको मालिक हुने व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरू मार्फत जानकारी गराउँछु।
मेयर साहबलाई अलि फरक क्वेसनमा चाहिँ यो गर्न चाहन्छु, किनकि हाम्रो देशमा चाहिँ 753वटा चाहिँ स्थानीय तहहरू छन्। त्यसमध्ये चाहिँ यति बेला के भइरहेको छ भने देशैभरिका चिन्ने भनेको 3वटा स्थानीय तह छन्, एउटा धनगढी, काठमाडौँ र धरान। अब उहाँहरू प्रमुखज्यूहरू चाहिँ नगरपालिका तपाईँहरू पनि प्रत्यक्ष निर्वाचित हो, नगर मेयर नगर प्रमुख हो, तर उहाँहरूको मात्रै देशैभरि चाहिँ गुणगान हुन्छ, तपाईँहरू ओझेलमा पर्नु भएको छ। त्यसको के होला सर? तपाईँहरूले काम गर्न नसकेको होला कि अथवा चाहिँ के कुराले कमीले गर्दाखेरि त्यो नहुन सकेको होला?
अब यो कुरामा तपाईँहरूले नै यसको बारेमा अध्ययन गर्नुपर्छ, किनभने म एक दुईवटा उदाहरण भन्छु तपाईँलाई। हामी आन्तरिक आयको हिसाबले 2 करोड छौँ। तपाईँले उच्चारण गरेका महानगरपालिकाहरू उपमहानगरपालिकाको आय हेर्नुहोस् अरबमा छ। त्यसकारणले हामी कहाँ त टोटल सब बजेट हाल्दाखेरि पनि 1 अरब हुँदैन भनेपछि अनि उहाँहरूसँग हाम्रो तुलना गरेर हुन्छ। काठमाडौँको धरहरा के काठमाडौँ महानगरपालिकाले बनायो र सङ्घीय सरकारले धरहरा बनायो, उसले पैसा ट्याक्स लिएर खाइराखेको छ। सङ्घीय सरकारले पुल बनाउँछ, त्यसमा चाहिँ यसो बत्ती बेड दिएर अनि चम्काएर विकास गर्यो भन्छ। अहिले पनि तपाईँहरू हेर्नुहोस्, ल तपाईँ आजका दिनमा यहाँ हाम्रो योजना शाखामा जानुहोस्, बाँसगढी नगरपालिकाको पुँजीगत खर्च कति भएको छ, काठमाडौँ महानगरपालिकाको पुँजीगत खर्च कति भएको छ, धनगढी महानगरपालिकाको पुँजीगत कति खर्च भएको छ, तपाईँले हेर्नुहोस्। भोलि न्युज निकाल्नुहोस्, त्यसमा हामीले उत्कृष्टता हासिल गरेनौँ भने त्यति बेला कुरा गर्नु होला। अब मैले अहिले एउटा स्थानीय तहलाई किन अपमानित हुने हिसाबले कुरा गर्नु र होइन, सङ्ख्यामा गरौँ न कुरा। त्यस कारणले अहिले चाहिँ बेरुजोको कुरा तपाईँले न्युज हेर्नुभयो, सङ्घीय
तपाईँले भन्नुभयो हामीले काम त गऱ्यौँ तर त्यसको हुन सकेन, अब त्यो के कारण होला त्यसको पनि मैले विश्लेषण खोजिरहेको छु।
हो होइन। अब हामीले कस्तो हो भने तपाईँहरू जस्ता सञ्चारकर्मीहरूलाई यहाँ बोलाएर तपाईँहरूको पनि दुःख सुख हामी हेर्छौँ, यो प्रचार गरिदिनुहोस् हामीले भनेको छैनौँ कसैले। तपाईँले मलाई यहाँ चाहिँ समय माग्न लागेको 4 दिन भइसक्यो होइन। उहाँ चाहिँ मान्छेले युट्युबर राखेर खर्च गरिरहेका छन् भनेपछि त हल्ला हल्ला भयो होइन।
तपाईँलाई पनि लाग्दैन त्यस्तो, हामीले काम गरेको त प्रचार हुनुपर्छ, जनताले बुझ्नुपर्छ।
त्यस्तो के के त्यो जनताले बुझिराख्नु भएको छ क्या। अब त्यो त्यत्तिकै प्रचार गरेर वा यो मान्छेले यसो गर्यो उसो, जनताले आफै बुझ्छ त। तपाईँले अब यो कालो पत्रे बाटो बनायो त हिँड्छन्, ए यहाँ कालो पत्रे भएछ भन्छ होइन। धाराको पानी चाहिँ खरेर बनाइदियो, अघि म गाउँ गएको थिएँ, ल माला लाउनु पऱ्यो मेयर साहब, यहाँ त पानी थिएन 20औँ वर्षदेखि, आज यहाँ पानी भयो भन्नुभयो। मैले माला किन लाउनु पऱ्यो र, तपाईँहरू पानी खानुहोस् राम्रोसँग, खरेर पानी चाहिँ चलाउनुहोस्, सबै बस्नु, खुसी हुनुहोस् भनेर हिँडेँ क्या। त्यहाँ त अन्त भइदिएको तपाईँहरू ल हेर्नुहोस् त त्यहाँ यसो जाऊँ भनेर प्रचार गर्नु पऱ्यो भनिन्थ्यो नि त। त्यस्तो कुरा चाहिँ होइन, हामी कामबाट मान्छेलाई चाहिँ प्रभावित पार्ने हो, कुराबाट प्रभावित होइन कि। त्यस कारण फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने विकास तपाईँको घर अगाडि गयो भने ए ठिक भएछ भन्नुहुन्छ, त्यहीँ पनि अब तपाईँले नेगेटिभ कुरा खोज्नुहुन्छ, यहाँनिर कहाँ कमजोरी छ खोजौँ भन्नुहुन्छ, तर उहाँको घरमा चाहिँ पुग्या हुन्न नि त। उहाँले चाहिँ मेरो अगाडि केही भएन भन्नुहुन्छ। हामी कहाँ यहाँ 15,000 घरधुरी हुनुहुन्छ, 15,000 घरधुरीको प्रत्येक घर अगाडि त कालोपत्रे पुर्याउन सकिन्न नि, हाम्रो चाहिँ सम्भव छैन।
हुँदा पनि सम्भव छैन, नहुँदा पनि त्यस्तै छ।
तर पनि हामीले प्राथमिकता राखेर, प्राथमिकता तोकेर, जस्तै बाटो बनाउने कुरा पनि पहिला वडा कार्यालयमा बाटो पुग्यो कि पुगेन, विद्यालयमा बाटो पुग्यो कि पुगेन, जस्तै गाउँको दूर दराजमा बाटो पुग्यो कि पुगेन, त्यहाँबाट यहाँसम्म मान्छे बिरामी भयो भने ल्याउन गाह्रो छ नि त, हो त्यहाँ पुग्यो कि पुगेन, स्वास्थ्य संस्थाहरूमा, कृषि उद्योगहरू भएका ठाउँमा बाटो पुग्यो कि पुगेन भनेर हामीले पहिला अध्ययन गरेका छौँ। नपुगेको भए त सबभन्दा पहिला हामी त्यहाँ पुर्याउँछौँ। त्यसो भएको हुनाले अब स्वास्थ्य, शिक्षा, खानेपानी, अब सबै विषयहरू पनि हामी त्यसरी चाहिँ प्राथमिकता हेरेर काम गर्छौँ। त्यस कारणले हामीले यो नगरपालिकामा हामी कुनै हिजो एउटा दलको गत रूपमा चाहिँ निर्वाचित भएर आयौँ, तर हामी यहाँ आइसकेपछि एउटा कुनै दलको प्रतिनिधिको रूपमा होइन, समग्र जनताको प्रतिनिधिको हिसाबले हामीले
यो मेयर साहबको सवालमा मात्रै हो कि वडा अध्यक्ष लगायत जनप्रतिनिधि सबै?
होइन, हामी सबै जनप्रतिनिधिहरूलाई यो खालको भावनाबाट अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेछौँ, भनिरहेका छौँ। मलाई लाग्छ कोही एकाध त्यस्तो गर कहीँ पऱ्यो होला अपवादमा, नत्र त्यस्तो खासै पूर्वाग्रही भएर काम गर्नु भएको छैन कुनै पनि जनप्रतिनिधिहरूले। मैले नजिकबाट हेरिरहेको छु र उहाँहरूलाई त्यो ढङ्गले काम गर्नको लागि पनि निर्देशन गरिरहेको छु।
अब मेयर साहबले अगाडि पनि भन्नुभएको थियो आय स्रोतको हिसाबले हेर्ने हो भने अन्य महानगरहरूसँग उपमहानगरसँग कसरी हामीलाई तुलना गर्ने भन्ने, तर सम्भावनाको हिसाबले हेर्ने हो भने त हाम्रो बर्दिया जुन बाँसगढी नगरपालिका पनि पछाडि छैन सर, किनकि आर्थिक हिसाबले हेर्ने हो भने हामी चाहिँ उर्वरा क्षेत्र हाम्रो यति छ, हाम्रो चाहिँ कृषि क्षेत्रमा सम्भावना देखिन्छ, पर्यटकको हिसाबले देखिन सक्छ, हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज नजिकै छ, पर्यटकको हिसाब पनि सम्भावनाहरू छन्। अब यस कुरामा चाहिँ तपाईँहरूको ध्यान जानुपर्ने होला नि सर।
यस्तो छ, तपाईँले भनेको कुरा पनि ठिकै हो होइन, तर अब के उत्पादन त गर्ने, उत्पादन गरेर बजार कहाँ लाने भन्ने छ क्या अहिले हामीलाई समस्या। जस्तै यहाँबाट काठमाडौँ लानुहुन्छ, ठुल्ठुला चाहिँ भारतबाट ट्रकका ट्रक सामान आउँछ, त्यसको कुनै रोकटोक छैन, त्यसलाई क्वारेन्टाइन कसैले गर्दैन, त्यो विषादी हालेको हो कि के हालेको हो, खान मिल्ने हो कि नमिल्ने हो कि भनेर कसैले चाहिँ त हेरफेर गरेको छैन नि त। त्यो हेरफेर गर्ने त अधिकार हामीलाई त छैन। अब त्यसो भएको यो त ग्रामीण क्षेत्र हो, सबैले अलिअलि त आफ्नो खानालाई त उत्पादन गरिराखेकै हुनुहुन्छ। त्यसो भएको हुनाले हामी फेरि पनि स्वरोजगार सिर्जना गर्नका निम्ति विभिन्न खालका उद्यमशीलतासँग सम्बन्धित विषयहरूलाई जोडेर अगाडि बढ्न खोजिरहेका छौँ, स्वरोजगार सिर्जना गर्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले यो खालका कामहरू हामीले गर्दाखेरि अहिले पनि मैले अघि भने कि भौतिक पूर्वाधार मात्रै होइन कि मानवीय पुँजी निर्माण गर्ने सन्दर्भमा पनि हाम्रो ध्यान पुगेको छ, हामीले पुर्याइरहेका छौँ। हामीले हाम्रो साधन र स्रोतलाई विभिन्न क्याटेगोरीमा छुट्याएर चाहिँ त्यसलाई विभाजन गरेर त्यो तत्क्षेत्रका काम गर्न खोजेका छौँ। अब निकुञ्जसँग हामीले एउटा यहाँ ठाकुरद्वारा छ, मान्छे खर्र आयो भने ठाकुरद्वारै जान्छन्। अब हामी कहाँ त त्यो खालको सफारी गर्ने के गर्ने व्यवस्था त हामी कहाँ छैन नि त, त्यस्तो खालको जक्सन पनि हामी कहाँ बनिरहेको छैन। तर अब हामीले अहिले एउटा भावना बगेर ट्र्याकिङ गरौँ भन्यो भने त अहिले पैदल हिँडेर मात्रै कति पर्यटन आउँछन् र। अब त्यसमा तर पनि हामीले के भनेका छौँ भने हाम्रो जस्तै वार्ड नम्बर 1 छ बबई भ्याली, हामी निकुञ्जसँग कुरा गरिरहेका छौँ, प्रवेशद्वार छ, त्यहाँबाट हिँडेर चाहिँ यहाँ चाहिँ निकालौँ नि त, यता बिचमा कहीँ बास बस्ने व्यवस्था गरौँ भनेका छौँ। होइन ल अब चाहिँ ऱ्याफ्टिङै गर्ने कुरा हो भने बबईको पुलदेखि यहाँ यो भुरीगाउँको यहाँ बबई पुलसम्म निकालौँ नि त। अब यो खालको विषयहरूमा त हामीले छलफल गरेका छौँ होइन। अब छलफल गरेर मात्र पनि त्यसको सार्थकता प्राप्त गरेन भएन भने त हामीले चाहिँ गऱ्यौँ भन्नुको पनि केही अर्थ छैन नि त। त्यसो भएको हुनाले त्यो हामीले उठाएका विषयहरू अत्यन्त चाहिँ गहकिला छन्, गम्भीर खालका छन्, जनतालाई प्रत्यक्ष लाभ हुने खालका छन्। तर त्यो विषयहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग जे खालको साधन र स्रोत हुनुपर्ने हो त्यो खालको साधन र स्रोतको कमी छ। म एउटा मात्रै कुरा भन्छु, हामी आइसकेपछि जस्तै शिक्षा क्षेत्रमा हामीले विद्यार्थीहरूलाई पढ्नका निम्ति आर्थिक अभाव हुन्छ भन्ने हिसाबले हामीले कसरी छात्रवृत्ति प्रदान गर्ने त भन्दाखेरि एकातिर विद्यार्थीहरूले पढ्न पाएनौँ भन्ने छ, अर्कोतिर शिक्षकहरू विद्यालयहरूमा शिक्षकहरूको अभाव छ भनेर हामी त्यो दुईवटा कुरालाई के गर्यौँ त भन्दा सँगसँगै जोड्यौँ। त्यस कारण हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम राख्यौँ, जसले चाहिँ त्यो विद्यार्थीहरूलाई हामीले पढ्नका निम्ति छात्रवृत्ति जस्तो पनि होस् र उसको क्षमता पनि विकास हुने भयो भनेपछि त त्यो हिसाबले हामीले 2-3 वर्षदेखि काम गरेका छौँ।
उसले सिप पनि सिक्ने भयो।
तपाईँले अहिले म अत्यन्त गौरव लागिरहेको छ, अहिले सङ्घीय सरकारले त्यो खालको बजेट शिक्षामा ल्यायो भनेपछि त हामी त त्यो खालको राष्ट्र निर्माण गर्ने सन्दर्भमा हाम्रो दीर्घकालीन सोच छ, हामी सङ्घीय सरकारभन्दा पनि अगाडि छौँ भनेर चाहिँ हामीलाई आत्मभित्री रूपमा चाहिँ सगौरव लागिरहेको छ। यो कुरा हामी त कहीँ भनेर हिँड्दैनौँ नि त। हो, त्यस कारण हामीले बनाएका नीति, हामीले बनाएका कार्यक्रमहरू त्यसले दीर्घकालीन असर पार्ने खालका छन् र राष्ट्रिय नीति तथा कार्यक्रमहरूसँग म्याच खाने खालका हामीसँग बनाएका नीति कार्यक्रमहरू छन्। तर त्यसलाई कार्यान्वयन गर्न के छ त भन्दा बजेटको अभाव छ।
र बाँसगढी नगरपालिकाको मेयरको साहबले चाहिँ भन्नुभयो कि अलिकति बजेटको कुराहरू अहिलेसम्मको चाहिँ तपाईँहरूले अनुभव गर्दाखेरि काम गरिरहँदाखेरि यहाँको चाहिँ आर्थिक स्रोतका चाहिँ स्रोतहरू के के छन्, त्यस्तो आम्दानीका स्रोतहरू?
आम्दानीको स्रोत भनेको ती जनताको सामान्य सिफारिसहरूदेखि लिएर अरू राजस्वका सामान्य जे करहरू छन् त्योभन्दा अरू केही पनि छैन। अब हामीसँग
उद्योग कल कारखाना पर्यटन
उद्योग कल कारखानाहरू पनि त्यस्तो केही पनि छैन। अब जस्तै हामी अरू बालुवा, ढुङ्गी, गिट्टीहरू जस्तो हुन्छ, यो पनि केही पनि छैन। जस्तै हामी कहाँ झन्डै झन्डै हामी आउँदाखेरि 50-60 लाखको बालुवा खोलाको जान्थ्यो, यो वर्ष त्यो ठेक्का पनि गएन। किन भन्दा त्यहाँको बालुवाको गुणस्तर पनि त्यति राम्रो छैन भन्ने छ। हामीले निर्माण गर्दाखेरि त्योबाट निर्माण गरेका त्यति बालुवाहरूले पनि गुणस्तरीयता भएन भन्ने छ। त्यस कारणले त्यो खालको अब्जेक्सन आउँदाखेरि अहिले निर्माण व्यवसायहरूले पनि त्यति धेरै त्यो बालुवा प्रयोग गर्नुहुन्न। त्यसो भएको हुनाले यसपटक हाम्रो झन्डै 50-60 लाख त्यहाँबाट आउँथ्यो, त्यो पैसा पनि रोकियो। भनेपछि त अब हामीले यही यहाँको जनताले रजिस्ट्रेसन शुल्क, सिफारिस शुल्क, घर बहाल कर यस्तै यस्तै बुझाएको पैसाभन्दा अरू थप आम्दानी केही पनि छैन। त्यस कारण
प्रदेश र स्थानीय सङ्घको सरकारसँग परनिर्भर भएर बस्नु।
प्रदेश सरकार र सङ्घीय सरकारहरूले मात्रै यसलाई चाहिँ जे सपोर्ट गर्छन् त्यही सपोर्टको आधारमा हामी काम गर्ने हो। त्यस कारणले अब त जस्तो राष्ट्रिय मिडियाहरू हुनुहुन्छ, मैले त के भन्छु भने यो 753 स्थानीय तह पनि धेरै भएको छ कि हो। त्यस कारण यसलाई चाहिँ अलिक ठुला बनाएर अब त्यो गयो भने खर्च पनि चालु खर्च अलिक घट्छ,
प्रदेशलाई पनि तपाईँले अलिकति उसको गर्नु खोज्नुभएको छ।
पुँजीगत खर्च। अब प्रदेशको कुरा त यो सङ्घीयताको कुरा उठाउँदा सङ्घीयताको मर्म विपरीत होला होइन। त्यस कारणले अब हामीले सङ्घीयताको अध्ययन गर्दाखेरि कमसेकम दुई वा दुईभन्दा बढी तहका सरकारहरू रहेपछि मात्रै भएपछि मात्रै त्यहाँ सङ्घीय परिभाषा बन्छ।
सङ्घीयताको परिभाषा बन्छ।
त्यस कारणले हामीले अहिले प्रदेश हुनु हुँदैन, स्थानीय हुनु। म अहिले मेयर छु, मैले स्थानीय तह र सङ्घ मात्रै हुन्छु भन्दा त त्यसले आफू भएको ठाउँलाई मात्रै कुरी गरेर जस्तो हुन्छ नि त।
भोलि तपाईँ फेरि प्रदेशमा जानुपर्ने होला।
होइन, अब म जाउँला नजाउँला त्यो अर्को कुरा हो, तर पनि हामीले जे खालको व्यवस्था ल्याएको छौँ नि त, अब सङ्घीयता भनेको के हो भन्दाखेरि त हामी परिभाषा गर्नु पऱ्यो नि त। दुई वा दुईभन्दा बढी तहका सरकारहरू भएको व्यवस्थालाई नै सङ्घीयता मानिन्छ भन्दाखेरि त त्यसो भए त हामी फेरि सङ्घीयता भएन, एकात्मक सरकार प्रणाली जस्तो भयो। त्यस कारण हामी जनप्रतिनिधिहरूले त्यो खालको कुरा उठाउनु हुँदैन। बाहिर अब त्यस्ता खालका स्वरहरू उठिरहेछन्, होइन चाहिँ स्थानीय प्रदेश सरकारको काम छैन भन्ने छ। अब काम कसको छ त? मान्छेले त त्यस कारण आम मान्छेको प्रतिनिधित्व गर्न सक्दैन। तपाईँहरू सबै गाउँमा पुग्नु भएको छ, घरमा पुग्नु भएको छ, जनताका पिर मर्कालाई उजागर गर्नु भएको छ, सरकारलाई घचघच्याउनु भएको छ, हामीसँग तपाईँहरू जनताका कुरा ल्याउनु भएको छ, हाम्रा कुरा जनतासँग लानु भएको छ भनेपछि त यो सबै काम त सबै मिलेर गरिराखेका छौँ नि त। हो, त्यस कारणले सरकारको पनि त्यो खालको विषयहरू छन्। त्यस कारणले हामीले यी सबै तीन तहका सरकारले आफ्नो अधिकार क्षेत्र के हुन् ती अधिकार क्षेत्रहरूमा पूर्ण रूपले टेकेर काम गर्नुपर्छ र हामीले सङ्घीयताको अनुभूति जनतालाई दिलाउनुपर्छ भन्ने हिसाबबाट हामी काम गर्नुपर्छ भन्ने सोच्नुपर्छ।
मेयर साहबलाई चाहिँ यो कुरा पनि राख्नुपर्छ जस्तो लाग्छ। अब यो पटकको चाहिँ जुन तपाईँहरूले चाहिँ बढी प्राथमिकता रहेका योजनाहरू के कस्ता आउँदैछन्, छोटो कुराहरू भनिदिनुहोस् न।
अब प्राथमिकतामा भन्नुहुन्छ भने त हामीले अब सबभन्दा यसपटक जनतालाई मानवीय पुँजी निर्माण गर्ने सन्दर्भमा दक्ष नागरिक निर्माण गर्ने भन्ने पहिलो प्राथमिकता छ हाम्रो यसपटक। त्यस कारणले हामीले तपाईँलाई के सिप चाहिन्छ भनेर दुईचोटिसम्म सूचना गरेका छौँ। तपाईँलाई कृषि, मलाई पशुपालनको चाहियो, कृषिको चाहियो, अथवा सिलाइ कटाइ चाहियो, अथवा चाहिँ ड्राइभिङ चाहियो, अथवा अन्य के चाहियो, अथवा मलाई लोकसेवा पढाइदिनु पर्यो, अथवा मलाई शिक्षा सेवा आयोग पढाइदिनु पर्यो। यो खालको माग जनताबाट जे आउँछ हामी त्यो खालको अहिले तालिम दिने गरी बजेट व्यवस्थापन गर्ने भन्ने छ। अर्को हामीले चाहिँ अहिले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेका छौँ। त्यस कारण यो ग्रामीण क्षेत्र नै हो। त्यस कारणले किसानको आवश्यकता के हो भन्ने कुरालाई पनि हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ। त्यस कारणले किसानको आवश्यकताका सन्दर्भमा कृषि क्षेत्रमा काम गर्न चाहिने हामीले चाहिँ चारा मिसनको कुरा होस्, चाहे पावर टेलरको कुरा होस्, चाहे मोटरको कुरा होस्, यो जनताका आवश्यकता के हुन् भनेर त्यो पनि आवश्यकता सङ्कलन गरेका छौँ र त्यस कारण जनताको माग जे आउँछ त्यो मागलाई पनि सम्बोधन गर्ने गरी हामी जानुपर्छ भन्ने छ। त्यस कारणले शैक्षिक गुणस्तर सुधारका निम्ति पनि हामीले हेड सरहरूसँग, विद्यालय व्यवस्थापन अध्यक्षज्यूहरू, आम मान्छेहरूसँग र हामीले पनि अध्ययन गरेर, किन भन्दा हामीले देशभरिमा 753वटा नगरपालिकामा 10वटा नगरपालिकाले 10 वर्षीय गुरु योजना निर्माण गर्ने एउटा सुवर्ण अवसर प्राप्त गर्नुभएको थियो। त्यसमध्ये लुम्बिनी प्रदेशमा रहेका सबै पालिकाको प्रतिनिधित्व गरेर हामीले त्यो खालको अवसर प्राप्त गरेका छौँ। त्यस कारणले शिक्षा क्षेत्रको गुणस्तर सुधारका निम्ति पनि हामीले केही प्लानिङ गरेर त्यसमा बजेट व्यवस्थापन गरेर जानुपर्छ भनेर यो विषयहरू हामीले शिक्षा, स्वास्थ्य, कृषि, मानवीय पुँजी निर्माण गर्ने कुराहरूका साथसाथै भौतिक पूर्वाधारका क्षेत्रहरूलाई पनि योजना बनाएर हामीले त्यो प्राथमिकता तोकेर जाने भन्ने सबै जनप्रतिनिधिहरूको हामी एक मतका साथ हामी अगाडि बढेका छौँ। सरोकारवाला राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू सबैसँग हामीले उहाँहरूको पार्ट पार्टमा हामीले छलफल पनि गरेका छौँ। उहाँहरूको सल्लाह र सुझावलाई पनि हामीले नीति तथा कार्यक्रम बनाइरहँदाखेरि त्यसमा समावेश गर्ने र हामी थोरै भए पनि बजेटले यसपटक सम्बोधन गर्ने भन्ने एउटा कुरा छ। अर्को कुरा मुख्य कुरा भनेको अहिले हाम्रो बालबच्चाहरू भनेका भविष्यका कर्णधारहरू हुन्, उनीहरूकै काँधमा हाम्रो भविष्य, हाम्रो देशको भविष्य उहाँहरूको काँधमा छ। त्यस कारणले अहिले पनि लागु पदार्थ दुर्व्यसनी भुसको आगो जस्तो सल्किराखेको छ। त्यस कारणले यो 82 सालभित्र हामीले जसरी भए पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नु छ, जनचेतना जगाउनु छ। विभिन्न सरकारवाला समूहहरूसँग हामीले उहाँहरूलाई त्यो काम गर्ने जिम्मेवारी दिनु छ। त्यस कारणले लागु पदार्थ दुर्व्यसनी र बालविवाह न्यूनीकरण र अन्त्य गर्ने कुराको हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्पका साथ हामी काम गर्ने र त्यो खालको नीति कार्यक्रम र बजेटलाई व्यवस्थापन गरेर जाने भन्ने हाम्रो प्लान छ।
समयको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
यहाँहरूलाई पनि जिम्मेवार न्युजको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूले हाम्रा विचारहरू जनताका बिचमा पुर्याउने एउटा महत्त्वपूर्ण सञ्चार माध्यमको रूपमा काम गर्नुभएको छ। जनताले भोगिरहेका समस्याहरू कति हाम्रो ध्यान पुगिरहेको पनि हुँदैन, त्यो ठाउँसम्म पनि तपाईँहरू पुगेर जनताका समस्या यस्ता छन्, जनताका पिरमर्काहरू यस्ता छन् भनेर हामीसम्म ल्याउनु भएको छ, हामीलाई त्यसलाई जानकारी गराउनु भएको छ, सचेत गराउनु भएको छ। यसको निम्ति पनि म तपाईँलाई र तपाईँको यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।